सुदूरपश्चिमी नेपालीहरूलाई एकताको सूत्रमा बाँध्दै चेतनाको स्तर उकास्दै एक सक्षम, परिपक्व, शक्तिशाली वृहत सामाजिक संस्थाको परिकल्पना गरेका छौँ भने साथै सुदूरपश्चिमी नेपाली समाज मार्फत सम्पूर्ण नेपालीहरूको एकता गरी राष्ट्रको समृद्धिमा र शान्ति बनाइराख्न नेपाली वृहत सामाजिक संस्थाको रूपमा स्थापित गर्ने हामीले परिकल्पना गरेका छौँ। साँच्चीकै शान्ति बनाइराख्नको लागि सामाजिक संस्था छैन भने 21औं सदीको विकसित र प्रतिस्पर्धी समाजमा भावी आउने ठुला ठुला समस्याहरूलाई रोक्न यो संस्थालाई हामी विकास गर्दै गइरहेका छौँ। हाम्रो परिकल्पना यही छ। आदरणीय सुदूरपश्चिमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, सुदूरपश्चिमी नेपाली समाजको संक्षिप्त इतिहास यहाँ म प्रस्तुत गर्न गइरहेको छु। सामाजिक सञ्जाल फेसबुक मार्फत सुदूरपश्चिमी नेपाली समाज भारतको स्थापना भएको कुरा इतिहासमा उल्लेखित भएको छ। यसका लागि सामाजिक सञ्जालका मालिक जोखुवर्गलाई धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जाल फेसबुक सुदूरपश्चिमी समाज युए, मलेसिया, कतारमा विस्तार भएका समाजका केही सांगठनिक तस्बिर फेसबुक पोस्टमा पोस्ट भएको देखेर वर्तमान सुदूरपश्चिमी नेपाली समाजका केन्द्रीय अध्यक्ष आदरणीय समाजसेवी बुद्धिजीवी दीपक प्रकाश मल्लज्यू र केन्द्रीय महासचिव मोहनवीर साउज्यूको पहलबाट फेसबुक पोस्टमा सामाजिक संस्था भारतमा पनि स्थापना गर्नुपर्दछ भन्ने उहाँहरूको सोचले गर्दा उहाँहरूले फेसबुक पोस्टमा पोस्ट गर्दै र यो सुदूरपश्चिमी नेपाली समाज भारत स्थापना भयो, जुन भारतमा कामको सिलसिलामा आउनुभएका प्रवासी युवाहरू उत्साहित भएर सुदूरपश्चिमी नेपाली समाजको स्थापना गर्नका लागि पहल गर्ने सुरु भएको देखिन्छ। सेप्टेम्बर 2016 को फेसबुक स्ट्याटस पोस्ट गरियो। समाज स्थापना हुनुपर्छ भन्ने उत्साहित युवाहरूले तत्काल वर्तमान केन्द्रीय अध्यक्ष दीपक प्रकाश मल्ल, मानबहादुर साउद, मान शाह, चन्द्र कुमार, वासुदेव जोशी, कविराज पाण्डे, खगेन्द्र बजगाई, रामचन्द्र ओझा, धर्मराज खड्का, सुरज प्रकाश ओझा, महेन्द्र खकुला, तुलना केसी, हरिजय साउको यसमा समर्थन रहेको थियो। संस्था स्थापना हुनुपर्छ भन्ने समर्थन भए पनि सङ्गठन कसरी सङ्गठित गर्ने भन्ने अनिश्चितता रहेको थियो र पहल नै सीमित थियो। त्यसैबीच अचानक सुदूरपश्चिमी युएका महासचिव मानबहादुर मुस्कान केसीज्यू 13 जनवरी दीपक प्रकाश मल्ल, मोहनवीर साउद, भरत थापा आफ्नो सामाजिक संस्थाको ग्रुपमा जोडिनुभयो र केही ऊर्जा थप्ने काम भयो। त्यसपछि समाजसेवी तथा अन्तर्राष्ट्रिय सुदूरपश्चिमी नेपाली समाजका संस्थापक डाक्टर भरत नेगी, अमृत साईसँग छलफल गर्ने मौका दिइयो र त्यताबाट सङ्गठन सम्बन्धी केही सुझाव सल्लाह पाउने र छलफल गरिरहँदा गर्दा गर्दै सुदूरपश्चिमी नेपाली समाज भारत संस्था स्थापना गर्न पहल भएको देखिन्छ। विगत शताब्दीदेखि राष्ट्रिय राजनीतिमा पनि केन्द्रीय सत्ताबाट पनि सुदूरपश्चिमेलीहरू हरेक दृष्टिमा पछाडि परेको र फुटको राजनीतिबाट विचलित परिवर्तनशील उत्साहित युवाहरू लिएर प्रवासबाट भएको एउटा सभ्य र अनुशासित समाजको खोजीमा भौतारिँदै गर्दा एक्लो एकान्त जीवन बाँच्न बाध्य सुदूरपश्चिमी युवाहरूको कठोर परिश्रमबाट आपसी मेलमिलाप, भाइचारा, सद्भाव अभिवृद्धि हुनका साथै सहयोग र समाजस्य बलियो बनेर समाजलाई नै एउटा नयाँ दिशा निर्देशित गर्ने निस्वार्थ भावनाका साथ समाज सेवा गर्ने कठोरताका सुदूरपश्चिमी नेपाली समाज भारतको स्थापना भएको हो। छौँ संस्थाको माध्यमबाट सामाजिक सञ्जाल फेसबुक मार्फत 2073 10 16 गतेका दिन विधिवत भारतभरिबाट समेटिने गरी सुदूरपश्चिमी नेपाली समाज भारत विधिवत स्थापना गरियो। जस फेसबुकमा माध्यमबाट स्थापना गरिएको सामाजिक संस्था, जसमा उपस्थित भरत थापा हरियाणाबाट, दीपक प्रकाश मल्ल चेन्नई, मोहनवीर साउद, रामचन्द्र ओझा, चन्द्र कुँवर, परमानन्द साउद, मानबहादुर साउद, देवबहादुर सिंह, महादेव भट्ट, महेन्द्र खतिवडा, लोकेन्द्र थापा, एकेराज खड्का, पदम खडाए, दिनेश कुमार राणा, राजेन्द्र विटा, वासुदेव जोशी, कविराज पाण्डे, पूरन खड्का, हरिदेव साउद, मानबहादुर साउद, खगेन्द्र बस्नेत, पूरन सार्की, विष्णु जोशी, करण साउद, प्रकाश धामी, लालबहादुर थापा, मान शाह, डम्बर बोहरा, कृष्ण जोशी, टेकबहादुर बोगटी, सागर बोहरा, हर्क देउजा, सम्झना साई, नवीन बोहरा, प्रसाद सिंह खड्काहरूको पहलबाट पहिलो सुदूरपश्चिमी नेपाली समाज स्थापना गरियो, जस अनुसार निम्न केन्द्रीय समिति रहेको छ। सदस्य दीपक प्रकाश मल्ल संस्थापक, उपाध्यक्ष खगेन्द्र रोकाया, महादेव भट्ट, मोहनवीर साउद, पूरन सार्की, चन्द्र कुँवर, परमानन्द साउद, महासचिव विष्णु जोशी, सचिव राजेन्द्र विकार, कोषाध्यक्ष रामचन्द्र ओझा, सदस्य प्रत्येक राज्यबाट एक एकजना हुने गरिकन अर्जुन भण्डारी, प्रदीप थापा, गोविन्द विष्ट, सम्झना साई, डम्बर सिंह बोहरा, लोकेन्द्र थापा, हरिदेव साउद, मान शाह, मानबहादुर साउद, प्रसाद सिंह खड्का, मानबहादुर साउद, हर्क देउवा, पदम खडाए, काशीराम अधिकारी, नवीन बोहरा र नारायण जोशी, सागर बोहरा, कृष्णबहादुर बोहरा, सल्लाहकार देवबहादुर सिंह, सूर्यबहादुर ठकुरी, लालबहादुर थापा, सुरेश साउद, प्रेम बोगटी। र यसै गरी म यहाँहरूलाई छोटकरीमा यो प्रतिवेदन तयार गर्न गइरहेको छु। आदरणीय मित्रहरू, यहाँको लागि मात्रै नभएर भारतभरि केन्द्रीय अध्यक्ष र केन्द्रीय सचिव यहीँ भएको हुनाले हामीले केन्द्रीय यो प्रतिवेदन यहीँबाटै हामीले भिडियो मार्फत सबै राज्यमा पठाउनु पर्ने भएकोले दुःख नमानिकन तपाईँहरू सुनिदिनु हुनेछ शान्त भएर। र यसै गरी राज्य समिति प्रक्रिया सुरु भयो। 5 फेब्रुअरी महाराष्ट्र, पुना जिल्ला समिति, तामिलनाडु राज्य समिति, तेलङ्गाना, दिल्ली, गुजरात, कर्नाटक, हरियाणा, उत्तराखण्ड, पन्जाब, राजस्थान, जम्मू काश्मीर। हाम्रा त्यति बेलै राज्य समितिहरू स्थापना एउटा कार्य सुरु भएको थियो। राज्य समिति गठनको प्रक्रिया समाप्तसँगै संस्थाको महाधिवेशन गरी नयाँ तरिकाले सङ्गठन निर्माण हुनुपर्छ भन्ने सबैको छलफलबाट 2064 सालमा केन्द्रीय समिति विघटन गरी दीपक प्रकाश मल्लज्यूको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गरियो। त्यस पछाडि मिति 2075 वैशाख 11-12 गते सुदूरपश्चिमी नेपाली समाज भारतको पहिलो ऐतिहासिक महाधिवेशन प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यूको प्रमुख आतिथ्यमा र संस्थाका महाधिवेशन आयोजक समिति संयोजक दीपक प्रकाश मल्लज्यूको अध्यक्षतामा तथा अन्तर्राष्ट्रिय सुदूरपश्चिमी नेपाली समाज भारत अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजका केन्द्रीय अध्यक्ष धनबहादुर खराईको विशिष्ट अतिथिमा सम्पन्न भयो। महाधिवेशनले तपस्वी गोपालजीको केन्द्रीय समिति सर्वसम्मत चयन गरेको थियो। अध्यक्षमा दीपक प्रकाश मल्ल, उपाध्यक्ष वरिष्ठ कटक मिश्र, प्रथम उपाध्यक्ष खगेन्द्र बस्नेत, तृतीय सन्तोष भट्ट, तृतीय दीपक खड्का, महासचिव मोहनवीर साउद, सचिव महासचिव मोहनवीर साउद, सचिव हंसराज खड्का, कोषाध्यक्ष महादेव भट्ट, सहकोषाध्यक्ष वासुदेव जोशी, महिला संयोजक कृष्ण थापा, क्षेत्रीय संयोजक उत्तर भवानी भट्ट, पश्चिम कविराज पाण्डे, दक्षिण राजेश जोशी, उत्तर उपसंयोजक टेकबहादुर रोकाया, पश्चिम उपसंयोजक दीपक बोगटी, दक्षिण उपसंयोजक बसन्त मडे, हाल गजेन्द्र खत्री हुनुहुन्छ। यसै गरी केन्द्रीय सदस्य भीम थापा नायक, सम्झना साई, भीम जग्गा, गोविन्द रोकाया, रमेश बुढा, पार्वती विक, हर्क देउवा, चुम्बकराज रेग्मी, भरत प्रसाद जोशी, नवराज अवस्थी, परमानन्द साउद, दिल्लीराज जोशी, लालबहादुर साउद, बदनबहादुर साउद, जगदीश जोशी, दिपेन्द्र भट्ट। सल्लाहकार वरिष्ठ सल्लाहकार मानबहादुर साउद, भुवन प्रसाद भट्ट, रामचन्द्र ओझा, मानबहादुर चन्द्रबहादुर कुँवर, पुरन सार्की, बलबहादुर गजपति, मान शाह, नागेन्द्र जोशी, जयबहादुर कुँवर। तत्काल राज्य समितिहरू, त्यतिखेर राज्य समितिहरू तामिलनाडु राज्य समिति, तेलङ्गाना राज्य समिति, दिल्ली राज्य समिति, गुजरात राज्य समिति, कर्नाटक राज्य समिति, हरियाणा राज्य समिति, जम्मू काश्मीर राज्य समिति, उत्तराखण्ड राज्य समिति, राजस्थान राज्य समिति, पुणे जिल्ला समिति, मुम्बई जिल्ला समिति। तामिलनाडु राज्य समितिका संस्थापक अध्यक्ष मानबहादुर साउद, तेलङ्गाना राज्य समितिका संस्थापक अध्यक्ष खगेन्द्र गोसाई, दिल्ली राज्य समितिका संस्थापक अध्यक्ष भवानी भट्ट, जम्मू काश्मीरका संस्थापक अध्यक्ष वासुदेव जोशी, हरियाणा राज्यका समितिका संस्थापक अध्यक्ष सन्तोष भट्ट, उत्तराखण्ड राज्यका संस्थापक अध्यक्ष टेकबहादुर रौया, गुजरातका संस्थापक अध्यक्ष कविराज पाण्डे, मुम्बईमा मोहनवीर साउद, पुना महेन्द्र खतुला, कर्नाटक दिनेश कुमार राणा, अहमदाबाद धनबहादुर जोशी, राजस्थान लालबहादुर नाथ, पन्जाब देवेन्द्र भाट, हिमाचलको आएको छैन, हिमाचलको यहाँ हो एउटा कार्य समिति बनेको छ। राज्य समितिहरू मिति 2007 6 7 18 2018 गतेका दिन सुदूरपश्चिमी नेपाली समाज भारतको केन्द्रीय समितिको बैठक संस्थाका केन्द्रीय अध्यक्ष दीपक प्रकाश मल्लको अध्यक्षतामा बसी सम्पूर्ण केन्द्रीय समिति पदाधिकारी सल्लाहकारज्यूहरूको केन्द्रीय सदस्यको अनलाइन बैठक बसी प्रस्ताव नम्बर 3 को निर्णय अनुसार प्रत्येक राज्यको अधिवेशन 07/1 देखि 7/30/18 भित्र राज्यको अधिवेशन गरिसक्ने निर्णय अनुसार सबै राज्यको अधिवेशन गरी निम्न बमोजिमको राज्य समितिहरू गठन गरियो। तामिलनाडु राज्य समिति यसै गरी तामिलनाडु राज्य समिति लगायत मैले पहिला भनेको थिएँ सबै राज्य समितिको अधिवेशन गरी नयाँ कार्य समिति गठन गरिएको छ। र तपाईँहरू समक्ष म अन्तर्राष्ट्रिय सुदूरपश्चिम नेपाली समाजको संक्षिप्त इतिहास भन्न गइरहेको छु। अन्तर्राष्ट्रिय सुदूरपश्चिम समाजका केन्द्रीय अध्यक्ष धनबहादुर बलाय, भारतका दीपक प्रकाश मल्ल, मलेसियाका समीर मल्ल, जापानका एकेन्द्र थापा, कतारका एकेराज मिश्र, कुवेतका अमर खड्का, अमेरिका गणेश मिश्र, Dubai Sandhya Bhandari, Macau Sanupanthi, Bahrain Indrabahadur Mishra, Australia Keshav Joshi, Australia Mahadev Bhanu. र यसै गरी पोर्चुगल अध्यक्ष कमल विष्ट, कोरिया अध्यक्ष कमल शाह, डेनमार्क महेश खत्री, क्यानाडा जगदीश भट्ट। हाम्रो अन्तर्राष्ट्रिय सुदूरपश्चिम नेपाली समाज स्थापना भयो 16वटा राष्ट्रमा हाम्रो सुदूरपश्चिम नेपाली समाज स्थापना भएको छ। र यसै गरी म तपाईँहरूलाई सुदूरपश्चिमी नेपाली समाज भारतले अहिलेसम्म गरेको परोपकारी कामको बारेमा यहाँहरूलाई स्पष्ट पार्न गइरहेको छु। र यहाँ सुन्दै गरेको पाइन्छ सुदूरपश्चिम नेपाली समाजले अहिलेसम्म के गर्यो, किन स्थापना भयो, के का लागि स्थापना भयो भन्ने कुराहरू मैले पहिले उद्देश्यमा तपाईँहरूलाई प्रकाश पारिसकेको छु। र म तपाईँहरूलाई विस्तारमा समय नखर्चेर छिटो छिटो तपाईँहरूलाई पढेर सुनाउने गइरहेको छु। सुदूरपश्चिम नेपाली समाज भारतले हालसम्म गरेको परोपकारी कार्यहरू। तामिलनाडु राज्य समितिद्वारा नेपाल कञ्चनपुर घर भएका सनु सुधारको मृगौला फेल भएर दिल्लीको हस्पिटलमा उपचार भइरहेको बेला उहाँलाई 13,256 रुपियाँ सहित एउटा दिल्लीको तत्कालीन अध्यक्ष भवानी भट्टजीद्वारा 4,000 भारूको व्हिलचेयर उहाँलाई सहयोग गरेको थियो। सडक दुर्घटना परी एउटा खुट्टा गुमाउन पुगेका डोटी 5का शेरबहादुर खड्कालाई 5,563 भारू सङ्कलन गरी आर्थिक सहयोग प्रदान गरियो। र यसै गरी क्यान्सर पीडित अछाम घर भएकी रमिता साउद बचाउ अभियानमा तामिलनाडु राज्यबाट 4200 भारू मोहनवीर साउदीलाई बुझाइएको थियो। दार्जिलिङ घर भएकी नेपाल मुलकी प्रेमिका राईलाई चेन्नईमा एउटा मालिकले बन्धक बनाएर राखेको अवस्थामा समाजबाट उहाँको उद्धार गरी घर पठाइयो, जसमा सहसचिव अर्जुन खड्काले पहल गर्नुभएको थियो। तामिलनाडु चेन्नईमा सडक दुर्घटना परी ज्यान गुमाउनुभएका डोटी जिल्ला घर भएका विनोद ओझाको दाह संस्कारमा उपस्थित भई समाजका सदस्यहरूबाट 12,500 रुपियाँ सङ्कलन गरी उहाँलाई एउटा आर्थिक सहयोग गरियो। आदर्श गाउँपालिका वार्ड नम्बर 5 लामीखाल 3का चक्र सिद्धार्थको असामयिक निधन भएका कारण उहाँको दाह संस्कारको लागि 14,141 भारू पीडितकी श्रीमती नरुदेवी सिदाज्यूलाई हस्तान्तरण गरियो। आदर्श गाउँपालिका 1 गोपी निवासी स्वर्गीय हेमन्त बागज्यूको दाह संस्कारका लागि 12,125 रुपियाँ उहाँकी धर्मपत्नी कलुदेवी बागज्यूलाई हस्तान्तरण गरियो। यसै गरी अन्तर्राष्ट्रिय सुदूरपश्चिम नेपाली समाजको आयोजनामा दार्चुला र बझाङमा निःशुल्क स्वास्थ्य शिविर, महिलाहरूको पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। त्यसमा सुदूरपश्चिम नेपाली समाज भारतले 31,000 नेपाली सहयोग गरिएको छ। असम भवानी वार्ड नम्बर 8 घर भएका गिरिन्द्र विष्टज्यूको दुवै मृगौला फेल भएको कारण भारतको हैदराबाद स्थित NIMS अस्पतालमा उपचार गर्दा सुदूरपश्चिमी नेपाली समाज भारत पुना जिल्ला र तेलङ्गाना राज्य समितिबाट संयुक्त रूपमा 95,816 नेपाली आर्थिक राहत प्रदान गरियो। यसै गरी वृद्ध विष्टज्यूलाई सुदूरपश्चिमी नेपाली समाजले आयोजना गरेको महाधिवेशनबाट 8,000 भारू 12,800 आर्थिक सङ्कलन भएको थियो र त्यो पनि हामीले खगेन्द्र बाजगाई तत्कालीन पुनः तेलङ्गाना राज्य समिति अध्यक्ष तथा वर्तमान प्रथम केन्द्रीय उपाध्यक्ष खगेन्द्र बाजगाईज्यूको हातबाट उहाँलाई वृद्ध विष्टज्यूलाई हस्तान्तरण गरियो। यसै गरी तेलङ्गाना राज्य समितिबाट समाजसेवीहरूले सङ्कलन गरी मृगौला पीडित असमका मनोज राउतलाई, मनोज खराइतलाई रु 4,400 आर्थिक राहत प्रदान गरियो। चौपाटी गाउँपालिका 3 बस्ने दौराला साउदको छोरी करवीर साउदको छोरा करवीर साउदको मुम्बईमा दुःखद निधन भएको थियो। उहाँको दाह संस्कारका लागि मुम्बई समितिबाट 1,405 रुपियाँ आर्थिक राहत प्रदान गरियो। रेलवे दुर्घटनामा घाइते असमका बालु खनाइलाई उपचार गर्न 3,252 भारू आर्थिक राहत सहयोग गरियो। मुम्बईमा छतबाट खसेर असमका नयाँराम देवकोटा छतबाट खसेर मृत्यु हुन पुग्यो। उहाँको काजक्रियाको लागि बम्बई समितिबाट 3,100 भारू आर्थिक राहत प्रदान गरियो। बाजुरा जिल्लामा निर्माणाधीन अनाथालयको लागि नेपालका कान्छा सामाजिक अभियन्ता केबी खनालको मुम्बईको कार्यक्रममा सुदूरपश्चिमी नेपाली समाज भारत मुम्बई समितिका सामाजिक कार्यकर्ताले रु 55,000 सङ्कलन गर्ने केबी खनाललाई हस्तान्तरण गरियो। यसै गरी क्यान्सर पीडित रमिला साउदलाई भारतभरिबाट आर्थिक सहयोग, तेलङ्गानाबाट 6,250, तामिलनाडुबाट 4,200, दिल्लीबाट 2,000, मुम्बईबाट 5,000 गरी 16,450 रुपियाँ भारू रमिता बहिनी बचाउ अभियानमा भारतबाट सङ्कलन गरी राहत प्रदान गरेको थियो। नेपाल घर बाजुरा जिल्ला घर भएकी एक महिलालाई दिल्लीमा बसको टक्करबाट मृत्यु हुँदा केन्द्रीय उपाध्यक्ष पूरन सार्की र राज्य अध्यक्ष भवानी भट्टबाट समाजको तर्फबाट दाह संस्कारमा सहभागी बनी क्रिया खर्च स्वरूप 3,000 सहयोग प्रदान गरियो। नेपाल बाजुरा जिल्ला 12-20 सिमगा निवासी लालबहादुर संस्कृत पूजनीय आमाको दिल्लीको मेहरौलीमा असामयिक निधन हुँदा काजक्रिया खर्च स्वरूप मेहरौली समितिबाट उहाँको आफन्तलाई 2,656 भारू सहयोग गरियो। पाल्पा जिल्ला घरबही दिल्लीको रौनीमा काम गर्दै आउनुभएका एकजना महिलाको मृत्यु हुन पुग्यो र उहाँको अन्तिम संस्कारका लागि उहाँको आफन्तलाई दिल्ली राज्य समितिबाट 1,300 भारू सहयोग गरियो, जसमा सम्झना साई नागेन्द्र जोशीले सहयोग गर्नुभएको थियो। सम्झना साई केन्द्रीय सदस्य, नागेन्द्र जोशी केन्द्रीय सल्लाहकार हुनुहुन्छ। बझाङ जिल्ला घरबही दिल्लीको मङ्गलापुरीमा चार दिनको बिमारीले अकस्मात मृत्यु हुँदा शक्ति खड्काको परिवारलाई सुब्बा समाज दिल्ली राज्यको तर्फबाट 7600 भारू आर्थिक राहत प्रदान गरियो। नेपाल सल्यान रहेका एकजना नेपालीलाई दिल्लीको कश्मीरी गेटमा लुटपाट हुँदा कश्मीरी गेटका समाजसेवीबाट एक जोड कपडा र घरसम्म जाने भाडासहित 1000 रुपियाँ सहयोग प्रदान गरियो। सुदूरपश्चिम नेपाली समाज दिल्लीले उदयपुर जिल्ला, म यहाँनिर के भन्न चाहन्छु भने सुदूरपश्चिम नेपाली समाज सुदूरपश्चिमको लागि मात्रै नभएर सम्पूर्ण नेपाली प्रवासीहरूको हकका लागि र हरेक समस्यामा जुझ्ने भएकोले हामीले प्रत्येक नेपालीलाई समस्या परेको बेला सुदूरपश्चिम नेपालीले एउटा समाजले सहयोग गर्ने गरेको छ। यसै क्रममा नेपाली सुब्बा समाज दिल्लीले उदयपुर जिल्ला सदाघडी कटारी घर भएकी दिल्लीको मयूर विहारमा विगत 8 वर्षबाट महिलाको मालिकको बन्धक बनाइराखेको थियो। कल्पना अधिकारीलाई ललित साउदको अगुवाईमा दिल्लीका सामाजिक अभियन्ता हुनुहुन्छ, हाम्रो सुदूर नेपाली समाजका सदस्य हुनुहुन्छ अगुवाईमा र माथि आई नेपालको संयुक्त सहकार्यमा उद्धार गरी घर पठाइयो। बझाङ धामी गाउँ निवासी बेङ्गलोरबाट घर फर्केका दिल्लीको आनन्द विहारमा सदस्य रहस्यमय मृत्यु हुँदा 2 दिनपछि उहाँको आफन्तलाई खोज खबर गरी दिल्ली राज्यका समाजसेवीहरूको संलग्नतामा दाह संस्कारका साथै उहाँको दाह क्रियाको लागि 1000 रुपियाँ प्रदान गरियो। बझाङ जिल्ला खप्पर गाउँपालिका 7 गढराई निवासी ज्ञानेन्द्र रोकाया बेङ्गलोरबाट नेपाल फर्किँदै गर्दा दिल्ली फरिदाबादमा अचानक उहाँको पनि रहस्यमय रूपमा मृत्यु हुँदा दिल्ली राज्य उपाध्यक्ष दर्शन थापाले उहाँका आफन्तहरूलाई सम्पर्कमा ल्याएर फरिदाबादमा रहने विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूसँग मिलेर उहाँको अन्तिम दाह संस्कार गरी 1500 दाह संस्कार खर्च गरी उहाँलाई आफन्तहरूलाई घर पठाइएको थियो। दिल्ली राज्य महिला संयोजक दुर्गा साउदको श्रीमानलाई दिल्ली को कुनै अपरिचित दिल्लीमा एउटा ठाउँमा अपरिचित महिलालाई गुन्डाहरू उहाँलाई बलात्कार गर्न खोजिराखेको अवस्थामा महिलालाई बचाउन खोज्दा गुन्डाको गोली लागि घाइते हुँदा भौतिक नैतिक रूपमा केन्द्रीय कोषाध्यक्षज्यूबाट रक्तदानसहित दिल्ली समितिबाट रु 6960 उपचार खर्च हस्तान्तरण गरियो र उहाँलाई हाम्रो केन्द्रीय कोषाध्यक्षज्यूले रक्तदान पनि गर्नुभएको थियो। बहिनी मिना भट्टको अपरेसनका लागि 5 महिना 10 गते 2018 का दिन सुब्बा समाज भारतको तर्फबाट मोहन खडाइत र गणेश भट्टज्यूले रक्तदान गर्नुभएको थियो। पहाड घर चोटी भई हाल कैलाली जिल्लाको घोडागढी नगरपालिका 13 सरैया फरममा बस्नु भएका हिमबहादुर बोहराको कक्षा 5मा पढ्दादेखि नै बिमारी हुँदा उहाँको दुवै किडनी फेल भई हर एक हप्तामा 2 पटक डायलिसिस गर्नु परेको र अस्पतालको शैयामा छटपटाइरहेको उनलाई डाक्टरले तुरुन्त मृगौला प्रत्यारोपण गर्नुपर्ने सल्लाह दिएको हुनाले पारिवारिक स्थिति कमजोर भएका कारण उपचार गर्दा धेरै पैसा खर्च भइसकेको अवस्थामा सानो सहयोग 7500 भारू दिल्ली समितिले उहाँलाई आर्थिक राहत प्रदान गरियो। नेपाल कैलाली जिल्ला जोशीपुर गाउँ घर भएका एकजना चौधरी काकालाई दिल्ली राज्य समितिको तर्फबाट 1000 भारू पठाएको, साथै सागराबाट बाजुरा घर भएका मिनबहादुर पूजा सहित साथीहरूले केही लत्ता कपडा उपलब्ध गराएको थियो। राजु भट्टलाई रक्तदान सहित हस्पिटलमा केन्द्रीय कोषाध्यक्ष महादेव भट्टजीले हस्पिटलमा रक्तदान गर्नुभएको थियो। सिगास गाउँपालिका रेलबाट छुटेका साथीको उद्धार पम्पलेट छापेर केन्द्रीय कोषाध्यक्ष महादेव भट्ट र केन्द्रीय सल्लाहकार नागेन्द्र जोशी, दिल्ली राज्य अध्यक्ष हर्क राउत, सदस्य अर्जुन राउत र ललित धामीज्यूहरूले दिल्ली रेलवे स्टेसन गई खोजखबर गरी उहाँको आफन्तलाई जानकारी गराएको थियो। बझाङ जिल्ला गाउँपालिका घर भई 14 सालदेखि जम्मूमा बसोबास गरिरहेका अन्दाजी 65 वर्ष नागेका महिला बेहाल अवस्थामा भेटिँदा जेठो छोरा आगो लागेर पुरै छाती पोलिएको अनि मानसिक हालत पनि कमजोर भएको दानु थापाको कान्छो छोराको हात टुटेर बिहान भएको हुँदा जम्मू काश्मीर समितिबाट राहत स्वरूप 3000 सहयोग गरियो। बझाङ जिल्ला फलारा गाउँपालिका वार्ड नम्बर 7 बस्ने सुब्बा समाज देहरादुनका भूतपूर्व राज्य सदस्य अकस्मात मृत्यु हुँदा उहाँको दाह संस्कारका लागि 17,129 भारू आर्थिक राहत प्रदान गरियो। यो उत्तराखण्ड राज्य समितिको तर्फबाट। बझाङ जिल्ला फलारा गाउँपालिका वार्ड नम्बर 8 भक्त खड्काको निधन हुँदा 15,360 भारू दाह संस्कार स्वरूप उत्तराखण्ड राज्यबाट प्रदान गरियो। बेङ्गलोरमा उपचार गराइरहेका बझाङ निवासी सर्जन विष्टको उपचारका लागि उत्तराखण्डबाट 11,000 भारू आर्थिक राहत सङ्कलन गरी पठाएको थियो। उनको मामा जनक थापाको खातामा बेङ्गलोरमा पठाएको थियो, उत्तराखण्डबाट बेङ्गलोर पठाइएको थियो। बझाङ जिल्ला खप्तड गाउँपालिका पूजानी गाउँ नरेन्द्र खड्काको बुवाको करेन्ट लागेर दुवै हात घुम्न पुग्दा कर्नाटक राज्य समितिले रु 5,000 रुपियाँ भारू आर्थिक सहयोग गरियो। 11 महिनादेखि बेपत्ता अवतारिया कैलालीकी एक महिला र उनको छोरालाई कर्नाटक राज्य राममूर्ति नगरमा फेला पारी राज्यका सचिव लोकेन्द्र विष्टद्वारा उनको परिवारलाई जिम्मा लगाउने काम गरियो। चेन्नईबाट हराएकी एक महिला बेङ्गलोरको राजेश्वरी नगरबाट फेला पारी उपाध्यक्ष जनकराज उपाध्यायद्वारा उनका आफन्त जयराजजीलाई बुझाइएको थियो। काम लगाउँछु भन्दै दिल्लीबाट 14 वर्षका गोर्खाका एक युवक बझाङ जिल्लाका 16 वर्षका युवालाई अलपत्र अवस्थामा यशवन्तपुर रेलवे स्टेसनमा फेला पारी आफन्तलाई बुझाएको थियो। बझाङ जिल्लाका शिरबहादुर सिंह मृगौला पीडितको उपचारको क्रममा मृत्यु हुन पुग्यो। दाह संस्कार स्वरूप 8,242 रुपियाँ बेङ्गलोर समितिबाट हस्तान्तरण गरियो। बैतडी जिल्ला सिगास गाउँपालिका घर भई बेङ्गलोर मर्चरीमा काम गर्दै गरेकी मिना साउद हराउँदा खोजी कार्यमा सहयोग गरी चेन्नईबाट केन्द्रीय अध्यक्ष दीपक प्रकाश मल्ल र बेङ्गलोरबाट राज्य समिति सचिव लोकेन्द्र साउदको सहयोगमा खोजी गरी आफन्तलाई बुझाइयो। बझाङ निवासी हेमन्त वालको काम गर्ने दौरानमा मुटुको भल्भ फेर्नुपर्ने हुँदा उहाँलाई राहत स्वरूप 12,220 रुपियाँ सहयोग गर्नु यो कर्नाटकबाट गरिएको सहयोग हो। यसै गरी कञ्चनपुर महेन्द्रनगर झलारीका हृदय सेट्टी हिराको रेलवे स्टेसनमा चोरी भएको र मोबाइल पैसा केही नभएको अवस्थामा फेला पारेर हाम्रो सुदूरपश्चिमी नेपाली समाजको तर्फबाट उहाँलाई पनि घरसम्म पुगाउने सहयोग गरियो। हरियाणा राज्य अन्तर्गत महेश्वर कारौला भन्ने ठाउँमा 2018 5 महिना 12 गते 11 बजेदेखि हराएकी विपना रोकाया स्थायी बसोबास पश्चिम कञ्चनपुर जिल्ला पुनर्वास गाउँ घर भएकी विपना हराएकी सूचना एफएम मार्फत सबै ठाउँमा जानकारी गराएर उहाँको खोजतलास गरी 6 दिनपछि दिल्ली आनन्द विहारमा फेला पारेर उहाँको आफन्तलाई बुझाइएको थियो। कैलाली बदरमुई गाउँपालिका 5 6 टाउन कैलालीका दलबहादुर भुल विभत्स तरिकाले हत्या गरिएको अवस्थामा फेला पारेर उहाँलाई सुपर समाज हरियाणा राज्य समितिद्वारा 10,000 उहाँको परिवारलाई हस्तान्तरण गरी थप राज्य समितिबाट 21,240 र दुईवटा चामलका बोरासहित सहयोग गरिएको थियो। र यो टोटल्ली यहाँहरूलाई मैले सुदूरपश्चिमी नेपाली समाज भारतले अहिलेसम्म गरेको परोपकारी कामको बारेमा यहाँहरूलाई जानकारी गराएँ। र यसपछि म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सुदूरपश्चिमी नेपाली समाज भारतको भावी उद्देश्य र तत्कालीन हाम्रा उद्देश्यहरू र भावी रणनीतिहरू के हुन्, एकचोटि तपाईँहरूलाई प्रश्न पार्न गइराखेको छु। हामीले सुदूरपश्चिमी नेपाली समाज मार्फत सुदूरपश्चिमको समृद्धिका लागि तत्कालै 2 वर्षभित्र स्वरोजगारको लागि स्वरोजगारको कम्तीमा पनि 12,000 तत्कालीन पहिलो योजनामा 12-13 हजार नेपाली प्रवासीहरूलाई स्वदेशमै स्वरोजगारको ग्यारेन्टी गर्नका लागि भारतबाट एउटा सहकारी संस्था स्थापना गर्दै त्यहाँबाट नेपालमा कुनै पनि एउटा त्यस्तो किसिमको प्रोग्राम गरेर हामी नेपाली प्रवासीहरूलाई नेपालमै बस्ने वातावरणको सिर्जना गर्ने क्रममा यहाँ लागिरहेका छौँ। यहाँहरूलाई म यो कुराबाट स्पष्ट पार्न चाहन्छु कि हामीले परदेशमा गएर कार्यक्रम मात्रै गर्ने होइन र यहाँ हामीले सुदूरपश्चिमी नेपाली समाजले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा स्वरोजगारको व्यवस्था गरेर विदेश यो जुन बढ्दो विदेशी एउटा श्रम शक्ति जुन छ यसलाई नेपालमै रोक्ने प्रयासमा हामी जुटिरहेका छौँ। र तत्कालका लागि मैले तपाईँहरूलाई उद्देश्य पहिला उद्देश्य बताइसकेको थिएँ। हाम्रो उद्देश्य भनेको त्यही हो र भावी रणनीति भनेको पनि त्यही हो। र तत्कालका लागि भारतभरि अहिले लगभग 2000को हाराहारीमा सामाजिक अभियन्ता हामीसँग उपलब्ध हुनुहुन्छ र हामी यो 2 वर्षको अवधिमा 10,000 सुदूरपश्चिमी नेपाली समाजलाई सुदूरपश्चिमी नेपाली समाजको सदस्यता वितरण गर्न गइराखेका छौँ। र सदस्यता वितरण, त्यसपछि गएर आइडी प्रुफ र त्यसपछि गएर अभियान एउटा यो सुदूरपश्चिमी नेपाली प्रवासी दाजुभाइहरूको एउटा जनमुखी अभियान जुन हामी ल्याउने एउटा जनचेतनामूलक अभियान ल्याउने प्रयासमा छौँ आदरणीय मित्रहरू। र यसपछि हामी सुदूर 2 वर्षभित्र सुदूरपश्चिमेली नेपाली समाज विश्वभरि स्थापित गर्ने हामीले लक्ष्य लिएका छौँ र समाजको सेवा गर्दै वास्तविक सामाजिक संस्थाको रूपमा परिणत गर्ने आशा लिएका छौँ। र आदरणीय सम्पूर्ण यहाँ उपस्थित समाजसेवी कलाकार मित्रहरू लगायत सम्पूर्णमा यो सुदूरपश्चिमी नेपाली समाजको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना दिँदै म आफ्नो वार्षिक प्रतिवेदन यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, जय देश, जय सुदूरपश्चिम।